व्यवसायबाटै राज्य चल्ने भएको हुनाले सरकार व्यवसाय मैत्री हुनुपर्छ भन्ने कुरालाई हामी गम्भीरतापूर्वक ध्यान दिन्छौँ। अनावश्यक हस्तक्षेप र दबाब होइन, कानुन र नियमन गरेर नै व्यवसायीलाई प्रोत्साहित गर्नुपर्छ। त्यस्तो हुन सकेन भने कहिलेकाहीँ चर्चा हुने गर्छ क्यापिटल फ्लाईको, उद्यमी फ्लाई हुने खतरा हुन्छ। त्यसो भएको हुनाले क्यापिटल र उद्यमी दुईटैलाई नेपालमा टिकाउने कुरामा हामीले आवश्यक उद्यमी मैत्री नीति बनाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यसको सँगसँगै आज पाउरोटी उद्यमीहरूले जे पीडा व्यक्त गर्नुभयो, वास्तवमा 20% सम्म वेस्टेज हुन्छ अनि भ्याट तिर्ने कुरातर्फ हामीले लगातार पीडा बोकिरहेका छौँ भन्ने कुरातर्फ हामी सकारात्मक छौँ। यो विषयलाई सरकारलाई सम्बोधन गराउने कुरामा नेकपा एमाले यस कुरामा लाग्छ, मेहनत गर्छ। यस्तै गरी अर्को उठाउनु भएको छ, नेपाली उद्योग र नेपाली उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने कुरामा यसमा तिनवटा कुरालाई ध्यान दिनुपर्छ। पहिलो कुरा न्यून लागतमा उत्पादन गर्नुपर्छ, दोस्रो क्वालिटी उत्पादन गर्नुपर्छ, अनि तेस्रो बल्कमा हामीले उत्पादन गरेर सेल गर्न सक्नुपर्छ। यो क्वालिटी र कस्ट दुईटा कुरालाई हामीले कसरी मिलाउने भन्ने कुरामा सरकारको नीतिसँग यसले साथ राख्छ। त्यसो भएको हुनाले सरकारी नीतिसँग यो कुरालाई जोड्नुपर्छ भन्ने कुरातर्फ म अनुरोध गर्न चाहन्छु।